शिबसुको जुन शहीद वेदी थियो त्यहाँनिर हामीले अस्ति लाइभ हालेको थियौँ, पुरा झार जङ्गल भएछ भनेर है। अन्त त्यो हामी आज सफा गर्न आएको छौँ हो। यो हामीलाई लाग्छ यो उहाँहरूले जुन चाहिँ आफ्नो प्राणको आहुति दिनुभयो त्यो हरेक एउटा गोर्खालाई दिनुभएको हो। र यसैले हामीले एउटा जमर्को कस्यौँ, ठिक छ, किन चाहिँ हामी एकपल्ट गएर सफा चाहिँ गरौँ भनेर दसैँ अगाडि हामीले देखेको थियौँ यहाँ यस्तो यो झारी छ, यस्तो डरलाग्दो छ यहाँ है। यहाँ सुरज दा, करण, नरेन मामा हो, यस्तो खाले यो चाहिँ हामी सफा गर्ने कति सक्दो रहेछौँ। आज हामी दार्जिलिङबाट आएको है, बस रिजर्भ गरिकन आएको छौँ हामी। यहाँ आशिष चिन्टुले सफा गर्दैछ हो, कमिलाले पुरा टोक्दो रहेछ, कमिला किरा पुरा रहेछ। पहाडको मान्छेलाई बस रिजर्भ गरेर आएको छौँ हामी। यहाँ दिलीप, यहाँ राजेश हो, कोसिस गर्दैछौँ हामी। मोटामोटी जति सक्दो हात चलाउने म केटाहरूलाई आग्रह गर्दछु, निवेदन गर्दछु, फर्किनुपर्छ हामी। यो साइड चाहिँ छ हौ गाडी चाहिँ अलिकति ज्यादा चाहिँ के, यो साइड त्यति छैन, यो साइड चाहिँ भुइँमा छ, घाँस छ। यहाँ अहिले एकजना फरेस्टबाट पनि आउनुभएको थियो, कहाँबाट आउनुभयो के भनेर सोध्नु हुँदै थियो। यो साइड चाहिँ हेभी छ, शहीद वेदी पर है। यो साइड त्यति साह्रो छैन, यो साइड सायद पानी कम्ती पऱ्यो होला त्यो साइड हो। योपट्टि चाहिँ निकै छ। अघि पनि मैले भनिहालेँ, उहाँहरूले हाम्रो लागि उहाँहरूको बहुमूल्य संसारमा कसैले गुमाउनै नमान्ने चिज प्राण हाम्रो लागि उहाँहरूले दिनुभएको छ हो। यहाँ हेर्नुहोस्, आफ्नो जाति, माटो र अस्तित्वको निम्ति प्राणको आहुति दिने अमर वीर वीराङ्गनाहरूप्रति अश्रुपूर्ण भावविहीन श्रद्धाञ्जली अर्पित गर्दछौँ। शहीद बिमला राई, शहीद निता खवास, शहीद विक्की लामा। हेर्नुहोस् शहीद वेदी हेर्नुहोस्। अनि यो रेलिङहरू बहुत ड्यामेज भएको छ। छैन, ऊ परदेखि नै छैन। यसलाई पनि अब हामी पहिला त सबै गोर्खेहरूलाई अपिल गर्छौँ यो मर्मतीको लागि अघि आउँ भनेर। छैन नि रेलिङ यतापट्टि छैन, यस्तो छ घारी। कोसिस गर्छौँ हामी आज सफा गर्ने। यो हामी त्यो के अरे शिबसुको आज जुन चाहिँ शहीद वेदी छ यसलाई सफा गर्न आएको छौँ है। यस्तो छ, दार्जिलिङबाट आएको छौँ हामी है। कोसिस गर्दैछौँ आज अब प्राय चाहिँ हामी सफा गर्ने। यहाँ बाहिर पनि हेर्नुहोस्, गाडी गाडी छ, अब केटाहरूले सुरु गर्दैछ। हेर्नुहोस्, पुरै गाडी गाडी छ।